कोही अहिलेसम्म पाकेन।
फाइनल्ली यहाँ पाकेर यो बनाइसक्यो।
चामल 5 केजी चामल 3-4 हजारमा, वा 5 केजी चामल 4000मा छ यहाँ। अब त्यसो लिन मिल्छ?
होइन यो।
हो भने धनियाँ ल।
जे पायो भन्छ घाँसको
धनियाँ नै चिन्न गाह्रो भयो यहाँ, धनियाँ खाएकै छैन क्या। Guys, welcome to my new vlog. आज चाहिँ हामी यहाँ तरकारीहरू किन्दैछौँ, सामानहरू किन्दैछौँ होइन। टमाटर के भयो?
400मा नि।
400मा यति छ। ल्याउनु त अनि यो।
एउटा एउटा हाल्यो भने भइहाल्छ।
के के लि तैँले?
यो।
डाइट हो?
किसमिस।
ए चाउ डाइटमा हो क्या अकेला? मलाई पनि त्यो यार, अलिक पातलो भएको छु, कपाल काटेर कस्तो देखिएको छ है। साथीले काटिदिएको सबै बिगारिदिएको। विदेशी ठाउँमा यस्तै हो, पैसा बचाउने चक्करमा के के हुन्छ के के हुन्छ, यस्तै छ हालत। यस्तो टक्क यहाँ बुके सुके मेरो कोही गर्लफ्रेन्ड भए दिनुहुन्थ्यो।
त मासु लिने? ले मासु।
जाउँ। सो हामीलाई धनियाँ चाहिएको छ, धनियाँ खोजिरहेको छौँ, धनियाँको बासै थाहा छैन। हेर अब यही हो।
यस्तै हो।
त्यसो लिन मिल्छ?
होइन यो।
हो भने धनियाँ ल।
जे पायो भन्छ घाँसको
धनियाँ नै चिन्न गाह्रो भयो यहाँ, धनियाँ खाएकै छैन क्या, एक वर्ष हुन लागिसक्यो, धनियाँ कस्तो हुन्छ थाहै छैन।
अस्ति खाएको तल वहाँनिर चाहिँ पाउँछ, मैले देखाएको।
लास्ट ओ बहिनी
कस्तो?
यो क्या?
चाहिँ होला।
ल ल ल, सुम त सुम सुम न।
खोल्ने ठाउँ छैन। फ्रेस।
कोरिएन्डर छ, फ्रेस कोरिएन्डर भेटेँ हामीले, भेटेँ भेटेँ। यहाँ पुदिना पनि रहेछ, अनि कोही यस्तरी रहेछ क्या। अघि त
के भन्ने रहेछ? काकीले भन्ने रहेछ।
अघि हामीले अघि हामीले त्यो अर्कै तरकारी सुनिदिरह भने झन्नै लगिसक्यो।
एकछिन सर। जापान आएको यत्रो भइहाल्यो।
एक वर्ष हुन लागिसक्यो, धन्य थाहा छैन हामीलाई। क्या हो रहा है भाइ इधर, हम क्या कर रहा हौँ, के गर्दैछौँ के गर्दैछौँ हामीलाई थाहा छैन यहाँ। ल हिँड, टन्नै भइसक्यो त अब है यहाँ। तर खानेकुराहरू धेरै महँगो छ जापानमा है, खानेकुराहरू धेरै महँगो छ। लुगा सुगाको लुगाहरू, लुगा कपडाहरू चाहिँ अलिक सस्तो छ, अनि जुत्ताहरू पनि त्यस्तै हो।
अन्त मासु लिने भन्थ्यो नि।
छान्न आइज, कुन लिउँ? यो चिकन है, हामी चिकन कुन वाला लिने?
यस्तो गरौँ नि त। टक्क बनाउनुलाई।
नानी?
म आज सेकुवा बनाएर खाउँ, सेकुवा। भोलि छुट्टी छ, भोलितिर काम त होला सानो।
ल लिनु त, को लिने? चिकन लिने?
चिकन सेकुवा।
चिकन कति छ?
चिकन लिने बुद्ध लिने बुद्ध महँगो छ भाइ।
400, 400मा कति ग्राम हो? 100 ग्राम? ए 500 ग्राम 400मा? भाइ हाम्रो दुई नेपालमा 2 केजी आउँथ्यो है 400मा।
यो बुद्ध हो।
बुट्टा किन चाहियो?
बुद्ध
बुट्टा होइन मलाई यो भनिन, यो रेड मिट हो।
बुद्ध।
यो
यसलाई त आउँदैन रहेछ हौ खाने बनाउनु।
यो
के हो?
उता।
यो मसला त हामी बनाउँला नि, त्यो मिक्सर किनेको छ, के काम?
यहाँ बुता सुता हो कि बुता भनेको सुँगुरको मासु पनि थाहा भइरहेन। त्यो यो चिकन कति छ? लगाउँ न, ल ल लगाउँ।
यो लिने?
ल।
तैँले तिर ल यो।
ल म दिन्छु भैया। सो अब हामी अरू लग्न म लग्नु, एक त लग, एक म लग्नु।
अन्त दुईवटा लिउँ। एउटा यो लिउँ नि त होइन?
अरू के लिनु छ हामीले? केही छैन।
पुरा मिठो हुन्छ क्या बनायो भने।
चामल कतिमा छ? चामल 5 केजी चामल 3-4 हजारमा, वा 5 केजी चामल 4000मा छ यहाँ। अब खाने हो कि के खाने हो? खाना खाने हो के खाने हो? 4000 5 केजी चामल हाम्रोमा कति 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 सयमा आउँथ्यो नेपाल? 5 केजी चामल, नर्मल चामल 200मा आइहाल्थ्यो है। 200, 200 होइन, 70 केजी त्यो 300-400मा आउँथ्यो होला।
70 रुपियाँ केजी त हुन्छ त्यो, न धेरै महँगो चामल।
500 ल, 500मै आउँथ्यो होला। 600 चाहिँ होइन
500 पर्दैन हौ। 70 दुना 140, 280, 300, 350मा, 350मा,
भयो। 3000, 4000 छ, 4000। 5 केजी चामल 4000। अनि भन्छ कमाइ त छ, अब कमाइ त यहाँमै जान्छ, प्याज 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 सब यहीँ पैसा खर्च हुन्छ।
350मा।
अनि जापान त्यही भएर धनी भइहाल्छ, तर जापान कन्ट्री आफै धनी छ।
400को सामान किन्दा 100 रुपियाँ ट्याक्स दिन्छ।
अनि
आज 80 रुपियाँ।
सो अब हामी बिल तिर्न गइरहेछौँ। यहाँ बिल तिर्न एकजनाले मात्र जान पाइन्छ, देवराजले तिर्छ। ले पैसा 450 होइन, चिल्लर किच कति हो? 450। ल मस्त बनाएर खानुपर्छ आज, मस्त। अब म उता उता उभिरहेको हुन्छु है। सो गाइज अब हामीले सामान किनिसक्यौँ, सामान किनेर अब हामी घर जान्छौँ होइन। तर यहाँ फेरि के कस्तो सुविधा छ भनेपछि म जस्तै म गएँ होइन, अनि यसरी गयो होइन। अब यो त्यो साथी आयो होइन, अब साथी आयो, हामीले यहाँ टक्क यसरी यो पोलिथिन, यो फ्री हो क्या, टक्क यो पोलिथिन टक्क हाल्ने, च्यात्ने, अनि त्यो सामान यहाँमा सामान हालेर लाने। अनि पछि चाहिँ फोहोरहरू यहाँमा हल्का त्यो गनाउने फोहोरहरू, अन्डा सन्डा अन्डाको त्यो फोडेको हुन्छ नि, यहाँमा हाल्ने र अनि डस्टबिनमा हाल्ने। कस्तो राम्रो हुन्छ है यो चाहिँ। जापानिजहरू यस्तोमा चाहिँ अलि राम्रो छन्, तर लास्ट महँगो छ सामान, राम्रो पनि छ, क्वालिटी हुन्छ नि त होइन। देश संसारको भेष भने जस्तो। सो अब हामीले किनिसक्यौँ सबै, बिल सिल पे गरिसक्यौँ। अब यहाँ प्याकिङ हुन्छ, प्याकिङ गर्दाखेरि पोलिथिनै ल्याएको छैन उसले, हतारमा कतार पुगे जस्तै भइदियो त। अब यहाँ पोलिथिन लिएर प्याकिङ गर्ने अनि भाग्ने हामी। आज बिहानदेखि के खाएको छैन मासु। सो गाइज अब हामी अब निस्किसक्यो, सामान किनेर टक्क यहाँ हेर न मेरो बुके, म यसरी
यो त मरेको मान्छेलाई दिने फुलहरू हो सबै।
यो बुके होइन, यो यहाँ गुलाबहरू छ, यो होइन, उत उत
हो, यो सब हो। यो होइन भनौँ, यो पनि हो, यो पनि हो।
हो
यो सबै मरेको मान्छेलाई दिने फुलहरू।
हो र ल त्यस्तो यस्तो नि हुन्छ र त्यो उसमा त्यो चियानमा चढाउने हो, चढाउने हो यो
यो सब च्यानमा चढाउने होला अब।
हो र। यदि कसैलाई थाहा छ भने मलाई कमेन्ट गर्नु त प्लिज। म त साँच्चै म कसैलाई दिउला जस्तो लागिरहेको थियो। ए हिरो देखिरहेको छु त म। सो गाइज अब हामी निस्किन्छौँ अब टक्क टक्क टक्क। साइकल पार्किङ हाम्रो यहाँ छ, मर्सिडिज उसको यहाँ छ, मेरो BMW यता टक्क। अब यहाँमा चढ्ने अनि हामी घर जान्छौँ। घर गएर आज सेकुवा के बनाउने रे? सेकुवा,
आज सेकुवा
ए ओइसी ओइसी सेकुवा मिठो मिठो खाने भयो अब
बनाउनु पर्छ है।
छुट्टीको दिन हल्का के गर्नु, परदेशी जीवन यस्तै त हो।
अब हेर्नु है, कहाँ 800को
सो गाइज हामी पुगिसक्यौँ है रुममा। अब यहाँ रुम किन
यो चेन्ज गर्नु भनेको थियो यार मलाई। यो
तैँले भित्र छ। हेलो सो गाइज अब म रुममा पुगिसकेँ। मेरो रुममा चाहिँ यस्तो डेकोरेट छ है। सो यो भनेको
मैले गरे है डेकोरेट चाहिँ सबै।
तिमीले मैले गरे हो।
डेकोरेट मैले गरे। देवराज।
सो गाइज आज हामी खानासाना बनाउँछौँ है।
रेस्टुरेन्ट जाने?
रेस्टुरेन्ट
रेस्टुरेन्ट किन
थाहा छैन।
खाना यहीँ बनाउने नि यहाँ।
को को?
सो गाइज अब हामीले यहाँ मासु पनि बनाइसक्यौँ होइन। साथीले यस्तो मासु बनाइरहेछ, यहाँ यस्तो रेडी भइसक्यो। मैले चाहिँ उता अचार बनाइरहेको छु, अचार एकछिनमा रेडी हुन्छ, त्यसपछि हामीहरू खान्छौँ। आजको भ्लग मिठो र स्वादिलो पनि छ अनि रमाइलो पनि भइरहेछ। यहाँ टिकटक पनि बनाइरहेको छ। अब हामीहरू टिकटक स्टार भयौँ होइन।
हाम्रो टिकटकहरू आइरहेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु है। यहाँ है टिकटकर। सो गाइज, अब म त यस्तो निदाइसकेँ यहाँ। अघि अहिलेसम्म पाकिसकेको छैन। कस्तो हो कोही अहिलेसम्म पाकेन।
फाइनल्ली यहाँ पाकेर यो बनाइसक्यो गाइज।
लागिसक्यो, उठिसक्यो।
मैले टिकटक नि बनाएँ दुई चारवटा डोट। अब
कुन वाला बनाइस् खै टिकटक कुन?
यहाँ त भाइ आफैले गाएर पो म त खतरा हो फेरि।
खै। खै खै खै।
ए, तैँले त मेरोभन्दा अगाडि पोस्ट गरिदिन्छ नि, अनि के फाइदा मैले गरेको?
ल, अब हामी खान्छौँ गाइज, यस्तो तात्तातै खाइदिने।
उठ सानो ज्यालो भइसक्यो, रवि बालेन सरकारमा गइसक्यो।
गइसक्यो, सबै गइसक्यो।
अब म यसको
अब हामी खान्छौँ गाइज, आजको लागि यति नै। सो गाइज, अब हाम्रो खानेकुराहरू रेडी भइसक्यो। अब हामी खाँदै जान्छौँ। अब के खान्छौँ, कति खान्छौँ, यस्तै हो होइन। मिठो छ। सेप उता हो आजको। हाम्रो भाइ तिन भाइ यहाँ खान्छौँ। आजको भिडियो यस्तै भयो। आजको भ्लग यतिमै इन्ड गरौँ। अब धेरै कुराहरू देखाउनु मिल्दैन।
म पनि खान थालेँ।
Bye bye, see you on my next vlog. Like, comment, subscribe my channel, please. Love you guys. अचार कसले बनायो?
मैले, सबै मैले हो।
ल, क्रेडिट त दिनै छैन है।